200%, 1000% भनिदिन्छु, देशको प्रधानमन्त्री बालेन्द्र शाह हुन्छन्, रासोपाको 1 नम्बर हुन्छ, 2 नम्बरमा गगन थापाजी हुनुहुन्छ, काङ्ग्रेस आउँछ, तेस्रो नम्बरमा एमाले आउँछ, यसमा दुई मत छैन। ढुक्क हुनुहोस्, अबको सरकार बालेन सरकार। त्योभन्दा पनि त्यहाँ चाहिँ सुकुम्बासीहरूमा के भ्रम सिर्जना गरिदिएको रहेछ भने त्यहाँ चाहिँ 12,000 सुकुम्बासीको भोट आउँदो रहेछ सुकुम्बासी ठाउँकोबाट।
हो,
त्यो 12,000 भोटमा चाहिँ बालेनले काठमाडौँमा त सुकुम्बासीलाई डोजर चलाएर उठाएको छ, यहाँ तिमीहरूलाई पनि उसले उठीबास लगाइदिन्छ, तिमीहरू तितर बितर हुनुपर्छ।
उठा।
जसरी अहिले केपी शर्मा ओलीजीले तिमीहरूलाई व्यवस्थापन गरेर राखेका छन् त्यो तिमीहरूको भोलि उठीबास हुन्छ भने त्यस्तो भ्रामक समाचार सम्प्रेषण गरिएको रहेछ। त्यो चिरेर चाहिँ आइयो। बालेनजीले डोजर चलाउने होइन नि त, त्यहाँ त यहाँ हाम्रो काठमाडौँमा चाहिँ सुकुम्बासीको नाउँमा हुकुमबासीले बढी भोग चलन गरेको भएर त्यो पनि डोजर चलेको होइन, प्रपर सुकुम्बासीलाई पहिचान गरेर सुकुम्बासीको बन्दोबस्त गरिदिएको छ। यो कुरा बिर्सिनु हुँदैन। र त्यहाँ पनि बालेनजीले पनि एकदम उहाँले विश्वास दिलाएर आउनु भएको छ।
होइन, उहाँलाई त्यहाँका सुकुम्बासीहरूले बालेनलाई गाडीमा जाँदै गरिखेरि चाहिँ सोधेको पनि छ, तपाईँले त काठमाडौँमा सुकुम्बासीको डोजर हान्नु भएको थियो, तपाईँ अहिले हाम्रो सुकुम्बासी टोलमा भोट माग्न आउनु भएको छ, के हो भनेर त्यहाँ सोधेको छ।
हजुर हजुर, उहाँले त लाल पूर्जा दिन्छु म तपाईँहरूलाई, डोजर चलाउने होइन, किनभने यहाँ हुकुमवासीले कब्जा गरेको होइन, तपाईँहरू सुकुम्बासी प्रपर जो हो चिनेर तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्नुभयो। त्यसमा पनि रासोपाको सभापति रवि लामिछानेले के विश्वास दिलाइदिनु भयो भने केही गरी झापाको यहाँ दमकमा डोजर सुकुम्बासी बस्तीमा डोजर चल्यो भने मेरो छातीबाट चल्नुपर्छ। बालेनजीको श्रीमतीको त्यहाँ मामा घर रहेछ, बालेनजी भान्जी ज्वाइँ पर्नु भएछ।
हो।
हाम्रो नेपाली समाज हिन्दू समाजमा के छ भने नि भान्जी ज्वाइँलाई टिका लाएर दक्षिणा स्वरूप झापाको दमकको जनताले टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ, यो एउटा गर्वको कुरा र
केपी ओली पनि कम कच्चा खेलाडी होइन नै, 40 वर्षसम्मको विरासत छ झापा 5मा, होइन?
होइन। हजुर हजुर
सितिमिति उनलाई योभन्दा अगाडिको निर्वाचनमा पनि हराउन त खोजिएकै हो, तर झन्डै डबल मत ल्याएर जितेका पात्र हुन् केपी ओली।
हजुर हजुर,
त्यति सहजै लाग्छ यहाँलाई हार्लान् भनेर?
हेर्नुहोस्, 64 सालमा कि कति सालमा त केपी शर्मा ओलीलाई हराएका हुन् नि।
हारेका हुन्।
जनताले चाह्यो भने सर्वे सर्वाको भगवान् हो हामी नेपाली जनता, हामी नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ, अवश्य पनि जित हासिल गरेर प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
तर भित्रभित्रै के सुनिँदैछ भने अब केपी ओलीलाई जिताउनका लागि पुराना दलहरू सबै एक हुने, होइन, त्यसमा रासोपा भित्रैको एउटा समूहले पनि साथ दिने भन्ने कुरा गाईगुई सुनिँदैछ बाहिर।
हजुर, हेर्नुहोस्, गाईको कुरा त गरेको मैले पनि सुने, मैले पनि सामाजिक सञ्जालबाटै नै गाईगुई सुनेको। जो शक्ति एकजुट भए पनि केही हुने, नेपाली जनता एकजुट हुनु पर्यो। भाषण गरेर 6 महिनामा रेल कुदाउँछु, 6 महिनामा ग्यासको पाइप लिएर आएर तपाईँको निर्वाचनको पाइप घरमा घर घरमा तपाईँको ग्यास पाइप हालिदिन्छु भनेर झुटो आश्वासन दिने, 3 मिनेटको भाषण पनि इनफ छ नेपाली जनतालाई, बुझ्ने जनतालाई, किनभने बोलेर होइन गरेर देखाउने बालेन हो नि त।
तर बालेनले आश्वासन त दिए नि त बालेनले त्यहाँ पनि हजार दिनमा चाहिँ सुकुम्बासीको समस्या समाधान गरिदिन्छु त भने बालेनले त्यहाँ लालपुर्जा दिइदिन्छु भन्नुभयो उहाँले।
त्यो त हो, 1000 दिन भने धेरै ठुलो दिन हो, गर्न चाह्यो भने 5 दिन गर्न सकिन्छ, 1000 दिन त धेरै लामो दिन लिएका हुन् बालेन शाहले। त्यसैले गर्दा
फोहोर व्यवस्थापनको विषयमा उहाँले के भन्नुभयो तपाईँले नोटिस गर्नुभएको छ कि छैन?
हजुर
फोहोर व्यवस्थापन पनि विदेशी हस्तक्षेप भयो, चलखेल भयो भन्नुभयो, हेर्नु त।
हेर्नुहोस्, जब बालेनजी मेयर हुन नपाई त्यहाँ झोले झाम्टे नेताका आसेपासे गएर सिस्टोलवासीलाई उचालेको हामीले नदेखेको हो र? केपी शर्मा ओलीजीलाई भोट लाग्ने हाल्ने मान्छे चाहिँ अहिलेसम्म पनि चेन्ज हुन सक्नु भएको छैन। उहाँहरूलाई के लागेको छ भने 76जना छोरछोरी हाम्रो मर्या छैन भन्ने लागेको होला, त्यो गलत हो। 76जना छोरछोरीले चेन्ज किन ल्याउन खोजेको भने नेपाल परिवर्तन गर्न भनेर उहाँहरूलाई त्यो कन्भिन्स गराउनु त गराइयो, तर पनि अधिकांश चाहिँ बालेनतिर उ गर्नु ढल्किनु भएको छ। तर थोरै बहुतलाई चाहिँ सम्झाउन साह्रै नै, किनभने उहाँहरूले गरिरहेको कुरा उहाँहरू चेन्ज हुनै चाहनु भएन। बालेनजी र रविजीलाई देख्दा त्यहाँको जनसागर देखेर नि सबै नेताहरू काम्न थालिसकेका छन्। त्यसैले गर्दा त होस मात्र होइन, उहाँहरू अब सिटामोल खोज्दै हुनुहुन्छ कि स्लिपिङ ट्याब्लेट्स खोज्दै हुनुहुन्छ, उहाँहरू आत्तिसक्नु भएको छ।
भनेपछि काङ्ग्रेस एमालेको होस उड्यो त्यहाँ, आज निद्रा पर्दैन उहाँहरूलाई।
अचेल निन्द्रा मात्र होइन, उहाँहरूलाई निन्द्रा नपरेको जब बालेन र रविजी एकजुट हुनुभयो त्यसपछि उहाँहरूको निद हराम भइसकेको छ। उहाँहरू धेरै जाल झेल गरेर उहाँहरूको नेतृत्व नै छुटाउन कोसिस गर्नुभएको छ, तर आफ्नो क्षेत्रमा उठ्न नसकेर सर्लाही सर्लाही पुग्नु पर्यो। किनभने
तर उहाँले त मधेस पहाडलाई नजोडिकन यो देशको समृद्धि हुँदैन, यो देशमा शान्ति आउँदैन भन्ने हिसाबले पो जानुभयो भन्नुहुन्छ तल।
मधेस पहाड तराई कुनै पनि हाम्रो देश हो, जहाँ गए पनि उठ्न जान पाइन्छ, तर यहाँ 4 नम्बरमा उहाँको जित 100% जित हुँदैन भनेर उहाँ चाहिँ
उहाँ त यसपटक सुती सुती जित्थे भन्दै हुनुहुन्छ सरलाई गएर।
ए त्यो अब सुती सुती जित्ने र उठी उठी जित्ने त अब 21 गते आउनु बाँकी छ।
नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ झापाबाट भर्खरै फर्किनु भएको छ होइन, देश दौडाहामा हुनुहुन्छ, खास गरी नयाँहरू जित्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ होइन।
हजुर हजुर,
यो झापाको अलिकति सुनाइदिनुहोस् त आम दर्शकलाई, झापाको स्थिति के बुझेर आउनुभयो यहाँले?
मैले बुझेअनुसार चाहिँ म दमकमा जाँदा अधिकांश त्यहाँ पनि नयाँ शक्तिलाई साथ दिनुपर्छ भन्ने हुनुहुन्छ, तर प्रपर पहिलादेखि केपी शर्मा ओलीजीलाई भोट लाग्ने हाल्ने मान्छे चाहिँ अहिलेसम्म पनि चेन्ज हुन सक्नु भएको छैन। उहाँहरूलाई के लागेको छ भने 76 जना छोरछोरी हाम्रो मर्या छैन भन्ने लागेको होला, त्यो गलत हो। 76 जना छोरछोरीले चेन्ज किन ल्याउन खोजेको भने नेपाल परिवर्तन गर्न भनेर उहाँहरूलाई त्यो कन्भिन्स गराउनु त गराइयो, तर पनि अधिकांश चाहिँ बालेनतिर उ गर्नु ढल्किनु भएको छ। तर थोरै बहुतलाई चाहिँ सम्झाउन साह्रै नै, किनभने उहाँहरूले गरिरहेको कुरा उहाँहरू चेन्ज हुनै चाहनु भएन।
भनेपछि पल्ला भारी कसको देख्नुभयो? अब बालेनलाई कतिपयले सुरु सुरुमा हामीले भन्यौँ पुरै बालेन 100% जित्छन् भन्ने थियो, फेरि बिचमा अलिकति माहौल बिग्रियो भनेर बालेनले बिचमै पश्चिमको यात्रा रोकेर आफ्नो निर्वाचन क्षेत्र जानुभयो।
हजुर
अहिले फेरि हिजो मात्रै लाग्छ मलाई काठमाडौँ आउनु भएको छ होइन।
हजुर हजुर,
पछिल्लो समय के अलि प्रतिस्पर्धा चाहिँ कडा जस्तो देखेको हो?
एकदमै बालेनलाई त त्यहाँ हरेक बच्चादेखि बुढा आमा हजुरबासम्मले बालेनको जित हुनुपर्छ भनेर लाग्नु भएको छ। त्योभन्दा पनि त्यहाँ चाहिँ सुकुम्बासीहरूमा के भ्रम सिर्जना गरिदिएको रहेछ भने त्यहाँ चाहिँ 12,000 सुकुम्बासीको भोट आउँदो रहेछ सुकुम्बासी ठाउँकोबाट।
हो हो हो,
त्यो 12,000 भोटमा चाहिँ बालेनले काठमाडौँमा त सुकुम्बासीलाई डोजर चलाएर उठाएको छ, यहाँ तिमीहरूलाई पनि उसले उठीबास लगाइदिन्छ, तिमीहरू तितर बितर हुनुपर्छ।
उठा।
जसरी अहिले केपी शर्मा ओलीजीले तिमीहरूलाई व्यवस्थापन गरेर राखेका छन् त्यो तिमीहरूको भोलि उठीबास हुन्छ भने त्यस्तो भ्रामक समाचार सम्प्रेषण गरिएको रहेछ, त्यो चिरेर चाहिँ आइयो। बालेनजीले डोजर चलाउने होइन नि त, त्यहाँ त यहाँ हाम्रो काठमाडौँमा चाहिँ सुकुम्बासीको नाउँमा हुकुमबासीले बढी भोग चलन गरेको भएर त्यो पनि डोजर चलेको होइन, प्रपर सुकुम्बासीलाई पहिचान गरेर सुकुम्बासीको बन्दोबस्त गरिदिएको छ। यो कुरा बिर्सिनु हुँदैन। र त्यहाँ पनि बालेनजीले पनि एकदम उहाँले विश्वास दिलाएर आउनु भएको छ।
होइन, उहाँलाई त्यहाँका सुकुम्बासीहरूले बालेनलाई गाडीमा जाँदै गरिखेरि चाहिँ सोधेको पनि छ, तपाईँ त काठमाडौँमा सुकुम्बासीको डोजर हान्नु भएको थियो, तपाईँ अहिले हाम्रो सुकुम्बासी टोलमा भोट माग्न आउनु भएको छ, के हो भनेर त्यहाँ सोधेको छ।
हजुर हजुर, उहाँले त लाल पूर्जा दिन्छु म तपाईँहरूलाई, डोजर चलाउने होइन, किनभने यहाँ हुकुमवासीले कब्जा गरेको होइन, तपाईँहरू सुकुम्बासी प्रपर जो हो चिनेर तपाईँहरूलाई लाल पूर्जा दिन्छु भन्नुभयो। त्यसमा पनि रासोपाको सभापति रवि लामिछानेले के विश्वास दिलाइदिनु भयो भने केही गरी झापाको यहाँ दमकमा डोजर सुकुम्बासी बस्तीमा डोजर चल्यो भने मेरो छातीबाट चल्नुपर्छ भनेपछि उहाँहरू चाहिँ अलि कन्भिन्स हुनुभएको छ। त्यसैले गर्दा बालेनको जित सुनिश्चित छ। बालेन एकदम नै हजुर, त्यही भएर अब चाहिँ बालेनजीले जित्नुहुन्छ भन्ने एउटा आङ्कलन पनि निकालियो।
निर्णायक मत त्यही हो नि, सुकुम्बासीकै निर्णायक मत हो।
र अर्को कुरा हेर्नुहोस्, बालेनजीको भन्दा पनि बालेनजीको श्रीमतीको त्यहाँ मामा घर रहेछ, बालेनजी भान्जी ज्वाइँ पर्नु भएछ।
हो हो।
हाम्रो नेपाली समाज हिन्दू समाजमा के छ भने नि भान्जी ज्वाइँलाई टिका लाएर दक्षिणा स्वरूप झापाको दमकको जनताले टिका लाएर दक्षिणा स्वरूप प्रधानमन्त्री बनाएर पठाउनुहुन्छ। यो एउटा गर्वको कुरा र यो एउटा खुसियालीको कुरा चाहिँ थाहा पाएर आइयो।
केपी ओली पनि कम कच्चा खेलाडी होइन नै, 40 वर्षसम्मको विरासत छ झापा 5मा होइन।
होइन। हजुर हजुर
सितिमिति उनलाई योभन्दा अगाडिको निर्वाचनमा पनि हराउन त खोजिएकै हो, तर झन्डै डबल मत ल्याएर जितेका पात्र हुन् केपी ओली।
हजुर हजुर,
त्यति सहजै लाग्छ यहाँलाई हार्लान् भनेर?
हेर्नुहोस्, 64 सालमा कि कति सालमा त केपी शर्मा ओलीलाई हराएका हुन् नि।
हारेका हुन्।
जनताले चाह्यो भने सर्वे सर्वाको भगवान् हो हामी नेपाली जनता। हामी नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। हामी नेपाली जनताले भुइँ मान्छेलाई लगेर हामी प्रधानमन्त्री पनि बनाउन सक्छौँ, प्रधानमन्त्रीलाई घिसारेर भुइँमा ल्याउन पनि सक्छौँ। सबभन्दा सर्वे सर्वा भन्दा नेपाली जनता हो। त्यसैले गर्दा नि निर्णायक भोट भने हाम्रो दमकको भोट छ अहिले, हाम्रो केन्द्रबिन्दु पनि दमकमा छ। एउटा टक्कर लिने भने आफू सरको क्यान्डिडेटसँग टक्कर लिनुपर्छ भने बालेनजी केपी शर्मा ओलीसँग जान्नु भएको छ टक्कर लिनलाई। त्योभन्दा पनि देशमा भ्रष्टाचार नगरेको, दाग नलागेको, सबैको प्रिय काठमाडौँलाई मात्र हराभरा बनाउने होइन, देशलाई हराभरा बनाउनु पर्छ भनेर लक्ष्य लागेको व्यक्ति हुनुहुन्छ बालेन्द्र शाह। त्यसैले गर्दा अवश्य पनि जित हासिल गरेर प्रधानमन्त्रीको दाबेदार हुनुहुन्छ।
तर भित्रभित्रै के सुनिँदैछ भने अब केपी ओलीलाई जिताउनका लागि पुराना दलहरू सबै एक हुने होइन, त्यसमा रासोपा भित्रैको एउटा समूहले पनि साथ दिने भन्ने कुरा गाईगुई सुनिँदैछ बाहिर।
हजुर हेर्नुहोस्, गाईको कुरा त गरेको मैले पनि सुने, मैले पनि सामाजिक सञ्जालबाटै नै गाईगुई सुनेको। जो शक्ति एकजुट भए पनि केही हुने, नेपाली जनता एकजुट हुनु पर्यो। जुनै शक्ति लागे पनि केही हुँदैन। नेपाली भोट त नेपाली जनताले दिने हो नि त, नेताले दुई चारवटा भोट दिएर हुनेवाला हो र उहाँहरूका झोले झाम्टे एक सङ्गठित भएर भोट दिएर जित्ने हो र? नेपाली जनताको मन मुटुमा नेपालप्रति माया छ भने उहाँहरू झुकिनुहुन्न। जतिसुकै चलखेलोस्, पैसा दिए पनि खाइदिनुहुन्छ, मासु भात पनि खाइदिनुहुन्छ, तेल पनि हाल्नुहुन्छ, तर भोट चाहिँ बुझेर सम्झेर र 76 जनाको रगत सम्झेर उहाँहरूले अहिले पालि भोट बदल्नुहुन्छ।
बालेनले हार्यो भने के हुन्छ?
के हुन्छ? खेल हो, हार जित अवश्य हुन्छ, तर हामी त्यस्तो नेगेटिभ कुरा गर्दैनौँ। बालेनले 200% जित्छ भन्ने विश्वास छ।
होइन, जित्छ त सबै भन्ने नै हो नि, जित्छ त सबै भन्ने नै हो।
हजुर हजुर
भोलि हारिदियो भने चाहिँ कतिपयले के भन्दैछन् भने बालेनले हारिदियो भने चाहिँ एक त मेयरको कार्यकाल पुरा नगर्दै उहाँ पोलिटिक्समा आउनु भएको छ, राजनीतिमा आउनुभयो होइन, यदि झापामा उहाँ हारिदिनु भयो भने त ल केपी ओली हार्लान्, उनले पार्टी चलाउलान्, बालेन हार्यो भने के चलाउने भन्ने छ के?
हजुर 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 हजुर। होइन, बालेनले एक त हार्दै हार्दैनन्, हामी त्यस्तो अशुभ बोल्दा पनि नबोलौँ। हारे पनि खेल हो, हार जित त भइहाल्छ नि, अहिले नभए अर्कोचोटि जित्छन्, यसमा आश्चर्य मानिन्छ नि। अरू नेता हार्दा केही नहुने, बालेन हार्दा चाहिँ पृथ्वी नै पल्टिन्छ र पृथ्वी नै प्रलय हुन्छ र? त्यसलाई हामीले पनि इजी तरिकाले स्वीकार्नुपर्छ।
अब चितवनतिर लागौँ।
हजुर
चितवनमा अब तपाईँ सायद जाँदै हुनुहुन्छ, केही रिपोर्ट तपाईँले लिनुभएको छ त्यहाँको।
हजुर हजुर
चितवनमा रवि लामिछानेको यसपटकको निर्वाचन अघिल्लो निर्वाचनभन्दा जब उपनिर्वाचन भएको थियो त्यसमा अझ बढी मतले जितेका थिए।
हजुर हजुर ल्याउनु भएको थियो। हजुर
अब यसपटक चाहिँ अलिक गाह्रो छ होइन, किनकि उहाँलाई जिताएर के गर्नु, भोलि संसदको शपथ लिन पाउनुहुन्न उहाँले भनेर कुराहरू बाहिर आइरहेको छ कानुनी रूपमा, त्यो हो पनि होइन, किनकि उहाँलाई मुद्दा लागेको भएर उहाँले संसदको शपथ खान पाउनुहुन्न।
हजुर हजुर हजुर।
त्यहाँको के बुझ्नु भएको छ तपाईँले?
मैले बुझे अनुसार चाहिँ हेर्नुहोस्, रवि लामिछाने भने चिनाएकै चितवनवासीले हो। चितवनवासी जस्तो एजुकेटेड बुझकी र माया प्रेम दर्शाउने रविको लागि दर्शाउने कहीँ पनि देखिँदैन। त्यसैले गर्दा आजको तपाईँले देख्नुभयो होला, आजको जनभेलामा बालेनजी र रविजीलाई देख्दा त्यहाँको जनसागर देखेर नि सबै नेताहरू काम्न थालिसकेका छन्। त्यसैले गर्दा त होस मात्र होइन, उहाँहरू अब सिटामोल खोज्दै हुनुहुन्छ कि स्लिपिङ ट्याब्लेट्स खोज्दै हुनुहुन्छ, उहाँहरू आत्तिसक्नु भएको छ।
भनेपछि काङ्ग्रेस एमालेको होस उड्यो त्यहाँ, आज निद्रा पर्दैन उहाँहरूलाई।
अचेल निन्द्रा मात्र होइन, उहाँहरूलाई निन्द्रा नपरेको जब बालेन र रविजी एकजुट हुनुभयो त्यसपछि उहाँहरूको निद हराम भइसकेको छ। उहाँहरू धेरै जाल झेल गरेर उहाँहरूको नेतृत्व नै छुटाउन कोसिस गर्नुभएको छ, तर नेपाली जनता बुझाकी हुनुहुन्छ। अब चाहिँ नेपाली जनता झुकिनुहुन्न होला जस्तो लाग्छ। आजको जनसागर देखेर झन् अहिले नेपाली काङ्ग्रेस र एमाले त कति कामिरहेको होला। रविजीलाई पक्कै पनि अस्ति जुन उपनिर्वाचन भयो त्यसमा 60,000 मत ल्याउनु भएको छ भने अहिले त्यसमा 10,000 बढाएर 70,000 भोट ल्याउनुहुन्छ। चितवनको जनताले रविजीलाई नि छोड्नुहुन्छ भन्ठान्नु भएको छ।
तर त्यहाँ त
माया प्रेम दर्शाउने चितवनको जनताले रविजीलाई कहिले पनि छोड्नुहुन्न।
काङ्ग्रेसले कडा टक्कर दिइरहेका छन्। त्यहाँ एकजना मलाई लाग्छ महिला नेत्री छन् उठेका होइन, महिलाले यसपटक चाहिँ रविलाई पछार्ने भन्ने कुरा छ।
हजुर हेर्नुहोस्, महिलाले र पुरुषले भन्दा पनि माया प्रेमले पछार्ने हो। माया प्रेम जसको बलियो हुन्छ त्यही मान्छे नै अगाडि जान्छ नि। चितवनको जनताले माया प्रेम रविलाई जहिले पनि I love you दिइरहेछन्, रविजीले जहिले पनि I love you to गरिरहेछन् भनेपछि माया प्रेममा कहिले पनि दुश्मनी हुँदैन। त्यसैले गर्दा माया प्रेम झन् बढ्दै जान्छ, घट्दै जाँदैन।
भनेपछि रवि लामिछाने
माया प्रेम जति पुरानो हुँदै गयो नि झन् गाढा बस्दै जान्छ। हामी श्रीमान श्रीमतीमा हेर्नु, पहिला पहिला भेट्दा टक्राक टुक्रुक पर्छ, किनभने उसलाई बुझेको हुँदैन, सम्झेको हुँदैन। पछि गएपछि गाढा माया प्रेम भए जस्तो रविसँग गाढा माया प्रेम बसिसकेको छ।
बसिसकेको छ, त्यसमा तलमाथि हुँदैन यसपटकको चुनावमा।
हजुर, तल माथि झन् हुँदैन, झन् बढ्दै जान्छ नि। बुढेसकालको माया प्रेम त झन् बढ्छ नि, होइन र?
अब यो थोरै यो अलि यो हट हट सिट जहाँ जहाँ छ त्यहाँको म कुरा गर्दैछु यहाँसँग।
हजुर हजुर
अब सर्लाही 4, जहाँ चाहिँ नेपाली कङ्ग्रेसका सभापति गगन थापा, अमरेश सिंह पूर्व सांसद भनौँ, अहिले राजसभाबाट टिकट लिएर प्रतिस्पर्धामा छन्।
हजुर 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 हजुर
त्यहाँको के छ यहाँको बुझाइमा? अब तपाईँ त्यहाँ पुग्नुभयो कि भएन, यसो बाहिर मिडिया मार्फत सुन्दाखेरि चाहिँ गगन थापाको के देख्नुहुन्छ यहाँले चुनाव?
हजुर। हेर्नुहोस्, काङ्ग्रेस त्यही हो, बदलिएको काङ्ग्रेस भन्नुहुन्छ, कहाँबाट बदलियो थाहा छैन। उहाँहरूले बल जबथी विशेष अधिवेशन बोलाएर आफू सभापति बन्दैमा काङ्ग्रेस बदलेको होइन, बदलेको काङ्ग्रेस भन्नुहुन्छ। मसँग प्रमाण छ, अहिले पनि झुटो खेती गरेर मसँग प्रमाण छ भनेर रविको खोस्टो कागत हल्लाउँदै हुनुहुन्छ। हामी प्रमाण जब संसदमा पुग्छौँ त्यसपछि हामी छताछुल्ल पारिदिन्छौँ सहकारी ठगको लागि भन्नुहुन्छ। अर्कालाई गाली गरेर राजनीति गर्ने मान्छे कहिले बदलिन्छ? कहिले पनि बदलिँदैन। ठिक छ, युवा नेता हुनुहुन्थ्यो, उहाँले जे छ यथार्थलाई साथ दिनु पर्थ्यो। उहाँले नि झुटको खेती गरेर शेरबहादुर देउवाजी र आरजु देउवाको धोती समात्दै हिँड्नु भएर आज आएर उहाँ यो स्थितिमा आउनु पर्यो। आफ्नो क्षेत्रमा उठ्न नसकेर सर्लाही सर्लाही पुग्नु पर्यो। किनभने
तर उहाँले त मधेस पहाडलाई नजोडिकन यो देशको समृद्धि हुँदैन, यो देशमा शान्ति आउँदैन भन्ने हिसाबले पो जानुभयो भन्नुहुन्छ त। ल,
मधेस पहाड तराई कुनै पनि हाम्रो देश हो, जहाँ गए पनि उठ्न जान पाइन्छ। तर यहाँ 4 नम्बरमा उहाँको जित 100% जित हुँदैन भनेर उहाँ चाहिँ
उहाँ त यसपटक सुती सुती जित्थे भन्दै हुनुहुन्छ सरलाई गएर।
ए त्यो अब सुती सुती जित्ने र उठी उठी जित्ने त अब 21 गते आउनु बाँकी छ, 5 दिन बाँकी छ, हेर्दै जाउँ। हेर्नुहोस्, किनभने अमरेशजी त्यहाँ जितेर आइसक्नु भएको व्यक्ति हो, स्वतन्त्रबाट जितेर आउनु भएको छ, अहिले झन् रासोपामा गएको छ, देशै रासोपामय बनेको बेलामा
उहाँलाई काङ्ग्रेसले नै भोट दिएर हिजोको दिनमा जिताएको हो काङ्ग्रेसमा, किनकि त्यो बेला पुरानो नेतृत्व थियो, गुटअप गुट थिए, अनि राम्रो क्यान्डिडेट नदिएपछि रिसाएर काङ्ग्रेसले अमरेशलाई भोट दिएका भन्छन् त्यहाँका।
हजुर
तर यसपटक पार्टीकै सभापति भोलि प्रधानमन्त्रीको क्यान्डिडेट गगन थापालाई हामी जिताउँछौँ भन्दैछन् त्यहाँका जनता।
पार्टीको सभापति पहिले उहाँले विशेष अधिवेशन गरेर पार्टीको सभापति बनेर उहाँले ऊ गरेर एकदम नियोजित तरिकाले पार्टी अधिवेशन गरेर सभापति बन्नु भयो र
कानुनी रूपमा त वैधानिक भन्यो नि त, सर्वोच्चले पनि भन्यो होइन, निर्वाचन आयोगले भन्यो।
ठिक छ भन्यो, निर्वाचन आयोगले भन्यो, तर सर्लाहीको जनताले भन्नु पर्यो नि त। तपाईँ सभापति हो, तपाईँ प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने मान्छेको क्यान्डिडेटको मान्छेले झुटको खेती गर्न मिल्छ र हामीले भुलेका छौँ र खोस्टो कागत हल्लाएको हामीले भुलेका छौँ, झुटो आश्वासन हामीले भुलेका छौँ।
त्यसको एन्सर त विनोदजी अस्ति दिनुभयो नि उहाँले, त्यो घोषणा पत्रको विषयमा राष्ट्रिय सभागृहमा चाहिँ एउटा इन्टरेक्सन कार्यक्रममा उहाँले भन्नुभयो नि, मलाई त्यसो भन्छन्, खै प्रमाण खै प्रमाण भन्छन्, सर्वोच्चको अदालतको आदेश गरेको फैसला पढ्नुहोस् भनेर उहाँले भन्नुभयो।
आदेशको फैसला भए आज रवि लामिछाने किन खुल्ले यहाँ भोट माग्दै र चितवनमा आज आम सभा गरेर चितवनमा जनसागर गर्नु त किन जेलमा हाल्नु सक्नु भएन त? उहाँले प्रमाण छ त भन्नुभयो त, प्रमाण दिनु पर्यो नि त, किन जेल हाल्नु भएन? र रवि लामिछाने सब प्रमाण छ भनेदेखि जेल हालिदिनुहोस्, किन दुई दुईचोटि निर्वाचन गर्ने? अब रवि लामिछाने आउँछन्, फेरि उहाँको पदच्युत हुन्छ, फेरि निर्वाचन गर्दा राष्ट्रकै ढुकुटी जाने हो, किन हाल्न सक्नु भएन त? यस्ता घोक्रे भाषण अब नेपाली जनता झुक्किन्छन्, उहाँहरूले जति झुकाउनु भयो झुकाउनु भयो।
भनेपछि सरलाई
अर्को कुरा, जब 76 जनाको ज्यान लिने भयो, ज्यान गयो, त्यो 76 जनाको ज्यान लिँदा काङ्ग्रेस सरकारमा थियो कि थिएन? जिम्मेवारी लिने कि नलिने? यसको जिम्मेवारी लिनु पर्यो नि त उहाँहरूले।
त्यही भएर त तत्कालीन नेतृत्वलाई फाले भन्छन् नि उहाँले।
ए त्यो बेला किन गगनजी हुनुहुन्न थियो सांसद?
जेनजीको म्यान्डेट अनुसार हामीले पार्टीको नेतृत्व पनि बदल्यौँ, नीति बदल्यौँ होइन। तत्कालीन सरकारमा जसको नेतृत्वमा चाहिँ सभापतिकै हिसाबमा चल्ने हो नि त पार्टी, हामीले पार्टी पुरै रूपान्तरण गर्यो भनिरहनु भएको छ।
हजुर भन्न हेर्नुहोस् भनेर अब नेपाली जनताले पत्याउँछन् भने अब उहाँहरूले एक्सक्युज गरेर हामीले गल्ती गऱ्यौँ, हामी सरकारमा जानु गल्ती गऱ्यौँ, हामीले 76 जना मारेको हौँ, हाम्रो बाट गल्ती भयो भन्नुभएको भए उहाँलाई अलिकति स्याम्पाथीको भोट आउँथ्यो होला। तर गगनजीले जित्नलाई साह्रै गाह्रो छ, साह्रै गाह्रो छ अमरेशजी, किनभने घन्टीमय देश छ, हरेक ठाउँमा घन्टी बजेको छ, नेपाली जनता परिवर्तन खोजेका छन्, त्यसैले गर्दा अमरेशजीले जित सुनिश्चित छ, यसमा दुई मात्रै छैन।
अनि विगतमा गल्ती भयो भनेर विगतमा गल्ती अमरेशले जित्छन् भन्ने हो, गगनले हार्छन्? उहाँले त अब की बार गगन सरकार भन्ने नारा छ मधेसमा।
नारा लगाउनलाई ठुलो कुरा छैन, 2-4 हजार फ्यालिदियो भने त नारा लगाउनलाई जसलाई जसको नारा लगाए नि हुन्छ। मैले खेलमा मैदानमा गइसकेपछि म जित्छु बिनु कोइराला विनर भनेर त जसले नि भन्छ नि, जसलाई पनि जित्ने रहर हुन्छ, खेलको मैदानमा गएपछि जित्छु भन्ने लक्ष्य लिएर हिँडेका हुन्छन्। जित्ने नजित्ने त नेपाली जनताको हातमा छ नि, नेपाली जनताले बुझेका छैनन् र।
तर मधेसमा अस्ति मधेसमा चाहिँ जनकपुरको सभा तपाईँले देख्नुभयो नि, हेर्नुहोस् त त्यहाँ लाखौँ मान्छे उत्रे अनि गगनको पक्षमा।
हजुर सबैजना उत्रेको मान्छे भोटै हाल्ने हुन्छन् भन्ने छैनन्, सुन्न पनि गएको हुन सक्छन्, सुन्न पनि गएको हुन सक्छन्, एनालाइसिस गर्न के बोल्छ यो मान्छेले भनेर त्यो एनालाइसिस गर्न पनि गएको हुन्छन्।
त्यसो
हजुर सबैजना भोटै हाल्ने मान्छे हुँदैन,
भने त त्यो त रवि र बालेनको हकमा पनि त लागु होला नि, उहाँहरूले पनि जनकपुरमा गरेको थियो सभा त।
त्यो लागु हुन्छ। मैले त बारम्बार भनेको छु, तपाईँहरूले जनसागर देखेर हामी सुनिश्चित पुरा हामी देशभरि घन्टी हल्लाउँछन् भनेर तपाईँहरूले।
अहमता लिनु चाहिँ एकदम गलत हो है भनेर उहाँहरूलाई पनि मैले खबरदारी गरेको छु। जो मान्छे जनसागर आएको छ सबैले भोट हाल्ने मान्छे पक्कै पनि होइन। कसैलाई हेर्ने रहरले हुन्छ, कसैलाई सुन्ने रहरले हुन्छ, कसैलाई एक झलक हेर्नलाई। यो बालेन भने काठमाडौँको मेयर यस्तो र उस्तो भन्थे, रवि लामिछाने यस्तो हुन्थे, कस्तो रहेछ त भनेर त्यो मान्छेले हेर्न पनि गएका हुन्छन्। उहाँहरूलाई मैले बारम्बार खबरदारी गरेको छु, तपाईँहरू जनसागर हामीसँग सबै नेपाली जनता बटुलिएको छन्, भोट हामी पुरा जित्छौँ भनेर तपाईँहरू घमण्ड नगर्नुहोस्। जनता सर्वेसर्वा हो, उहाँहरूको मनोबलसँग खेल्नुभयो भने तपाईँहरूको नि हार्नु सुनिश्चित छ।
ओके, अब अन्तिम प्रश्न विनुजी, अब अन्तिममा चाहिँ अब प्रधानमन्त्रीका क्यान्डिडेट अहिले चर्चामा रहेका खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह र नेपाली कङ्ग्रेसले अगाडि सारेको गगन थापा र नेकपा एमालेबाट केपी ओली र यसपटक प्रचण्डले चाहिँ म प्रधानमन्त्री हुन्छु भनेका छैनन्।
हजुर हजुर, गगन थापा, हजुर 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 हजुर
त्यसकारण तिनवटा पात्रको विषयमा र अझ बढी बालेन र गगनको विषयमा चाहिँ अलि बढी चर्चा छ, प्रधानमन्त्री को बन्ने भनेर।
हजुर छ, हजुर हजुर, युवा भयो दुईजना, हजुर हजुर, खाइएको, हजुर
युवा भएको कारणले, पढे लेखेका, राजनीतिमा खारिएका व्यक्ति भएका कारणले अब तपाईँ राजनीतिमा चासो राख्ने होइन, सार्वजनिक विषयमा बोल्दै पनि आउनु भएको छ।
हजुर हजुर हजुर
तपाईँले स्वतन्त्र रूपमा सोचेर विश्लेषण गरेर होइन, सोसल मिडियाका तर्क वितर्कहरू सुनेर कतिपय फिल्डमा पनि जानुभयो, के देख्नुहुन्छ अबको प्रधानमन्त्री गगन थापा, बालेन या केपी ओली?
हजुर, हेर्नुहोस्, यसमा 200%, 1000% भनिदिन्छु, देशको प्रधानमन्त्री बालेन्द्र शाह हुन्छन्, रासोपाको 1 नम्बर हुन्छ, 2 नम्बरमा गगन थापाजी हुनुहुन्छ, काङ्ग्रेस आउँछ, तेस्रो नम्बरमा एमाले आउँछ, यसमा दुई मत छैन। ढुक्क हुनुहोस्, अबको सरकार बालेन सरकार।
म फेरि आउँछु नि 21 पछि तपाईँसँग कुरा गर्न।
एकदम एकदम welcome छ तपाईँहरूलाई। अब कि बार बालेन सरकार भन्ने एउटा जुन नारा छ, अब बालेन सरकारै हुन्छ, किनभने नेपाली जनताले परिवर्तन चाहेको, एकचोटि नयाँ शक्तिलाई चाहिँ सबै नेपाली जनताले हेर्न चाहनु भएको छ। मत पनि बदल्नुहुन्छ, मान्छे पनि बदल्नुहुन्छ र देशमा परिवर्तन नै बदलिन्छ।
तर प्रधानमन्त्री बन्ने विषय त सानो होइन नि विनुजी, तपाईँलाई थाहा छ नि, देश चलाउने विषय देशभित्रको आन्तरिक कुरा होइन।
हेर्नुहोस्, एउटा कुरा एक
अहिले हेर्नुहोस् देशमा देशी विदेशीहरूको चलखेल तपाईँले हेरिरहनु भएको छ मिडियामा, हेर्नुहोस् त।
एकदम अहिले आएर निर्वाचनको यो पिरियडमा आएर डकुमेन्ट आउनु नै एउटा गलत हो, किनभने विदेशी शक्तिले आएर डकुमेन्ट हामीलाई छताछुल्ल पार्नु पर्दैन। हाम्रो नै प्रतिवेदन तयार भइसकेको छ, यो चुनावलाई ह्याम्पर गर्छ भनेर उहाँले प्रतिवेदन त्यहाँ यो चुनावपछि आउँछ भनेर लाउनु भयो। त्यो एउटा विडम्बना दुःखको कुरा हो, किनभने प्रतिवेदन अहिले आएदेखि जुन उम्मेदवार गल्ती, उम्मेदवार दिएको मान्छे गलत भयो भने तिनीहरूको अहिले क्यान्सल गर्न पाइन्थ्यो, हाम्रो ढुकुटी बच्थ्यो, तर विडम्बना हाम्रो पछि सर्यो। र अर्को कुरा हेर्नुहोस्, बालेनजीले काठमाडौँ उपत्यकालाई जति हराभरा सुन्दर सफा बनाउनु भयो, त्यति नै नेपाललाई सुन्दर सफा हराभरादेखि लिएर रोजगार, स्वास्थ्य र शिक्षा यतिमा उहाँले हेर्नुहुन्छ भने हामी जना आवाज र जना आक्रोश ऊ छ। त्यसैले गर्दा
तर उहाँ 100% सफल मेयर हो र मेयर हुँदाखेरि उहाँले गरेको काममा
एकदम सफल हो, काठमाडौँ उपत्यकाको लागि सफल मेयरमा गनिन्छ।
अहिले पनि उहाँले कतिपय भत्काएका रोडहरू त्यस्तै छन्, कतिपय अवैध रूपमा बनेका ठुला ठुला बिल्डिङहरू, तपाईँ धोबी खोलाको छेउछाउ कतिपय बिल्डिङहरूमा डोजर हानिएन, तर साना घरमा डोजर हानियो होइन।
हेर्नुहोस्, त्यो त अब विस्तार हेर्नुहोस्, प्रपर सुकुम्बासीको पहिचान गरेर उहाँले व्यवस्थापन पनि गर्न कोसिस गर्नुभएको थियो। अब उहाँले प्रधानमन्त्री बनेर यी अधुरा कामहरूलाई पुरा अवश्य पनि गर्नुहुन्छ। र अर्को कुरा,
भनेपछि देश हाँक्न सक्छन् बालेनले,
किन नसक्नु, देश हाँक्ने भनेर 50वटा भन्दा बढी जिल्लामा उहाँले अवलोकन गर्नु भएको छ।
तर उहाँ जनतासँग प्रत्यक्ष संवाद सवाल जवाफै गर्न सक्नुहुन्न भन्ने छ।
कुन कस्तो सवाल जवाफ भाषण गरेर, खोक्रो भाषण गरेर 6 महिनामा रेल कुदाउँछु, 6 महिनामा ग्यासको पाइप लिएर आएर तपाईँको निर्वाचनको पाइप घरमा घर घरमा तपाईँको ग्यास पाइप हालिदिन्छु भनेर झुटो आश्वासन दिने।
तर बालेनले आश्वासन
3 मिनेटको भाषण पनि इनफ छ नेपाली जनतालाई, बुझ्ने जनतालाई, किनभने बोलेर होइन गरेर देखाउने बालेन हो नि त।
त दिए नि त बालेनले, त्यहाँ पनि हजार दिनमा चाहिँ सुकुम्बासीको समस्या समाधान गरिदिन्छु त भने बालेनले त्यहाँ लाल पूर्जा दिइदिन्छु भन्नुभयो उहाँले।
त्यो त हो, 1000 दिन भने धेरै ठुलो दिन हो, गर्न चाह्यो भने 5 दिनमा गर्न सकिन्छ, 1000 दिन त धेरै लामो दिन लिएका हुन् बालेन शाहले। त्यसैले गर्दा
फोहोर व्यवस्थापनको विषयमा उहाँले के भन्नुभयो तपाईँले नोटिस गर्नुभएको छ कि छैन?
हजुर
फोहोर व्यवस्थापन पनि विदेशी हस्तक्षेप भयो, चलखेल भयो भन्नुभयो। हेर्नु त,
हेर्नुहोस्, जब बालेनजी मेयर हुन नपाई त्यहाँ झोले झाम्टे नेताका आसेपासे गएर सिस्टोलवासीलाई उचालेको हामीले नदेखेको हो र?
त्यो त अहिले होइन नि, उहिलेदेखि सिस्टोलवासीले त आन्दोलन गर्दै आएका थिए नि।
हो, सिस्टोलवासी इनोसेन्ट एकदम नै उहाँहरू उभा भएर यहाँ नेपाली जनता, यहाँ नेपाली भन्दा नि झोले नेताका झोले गएर त्यहाँ उहाँहरूलाई उचाल दिएर विरोधमा उचाल दिनुहुन्छ। बिचराहरू उहाँहरू त पीडित हो नि त। 30 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा बाहेक हेरेको थियौँ र एकचोटि बालेनको सरकार हेरौँ न, हरेक नेपाली चाहेको छ, 76जना ज्यान गुमाएछन्, यही परिवर्तनको लागि एकचोटि परिवर्तन गरेर हेरौँ, हामी एकचोटि लागौँ न।
भनेपछि गगन थापाको तपाईँले चान्स देख्नुहुन्न?
म गगन थापाको त मैले भनिहालेँ नि, यो पालि बालेन सरकार। हरेक नेपालीको मनमनमा बालेन छन्, हरेकको मनमुटुमा बालेन छन्, हरेकको ठाउँबाट घन्टी बज्छ। त्यसैले यो पालि बालेनको सरकार।
हस्, thank you so much यो समयको लागि।
हस्, जय होस्।